आम माफी पाएका रेशम विरुद्ध सर्वोच्चमा रिट दर्ता, बुधबार पेशी। गृहमन्त्रीलाई युवराज सफलको निवेदन। रवि लामिछानेले पुनः प्राप्त गरेको नागरिकता रद्द होस्। सन्दीप लामिछाने विरुद्धको मुद्दा लम्बियो। क्रिकेट खेल्न तत्काल दक्षिण अफ्रिका जान वञ्चित, टिमलाई दिए शुभकामना। पिस्तोल देखाएर महोत्तरीको एनएमबी ब्याङ्कको शाखामा दिन दहाडै 35 लाख लुटपाट। एक दिने सफाईका लागि महानगरले बाँड्यो 32 लाख रुपियाँ। पूर्व प्रहरी सङ्गठनद्वारा प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन। प्रचण्ड र बाबुराम विरुद्ध युद्ध अपराधको मुद्दा चलाउन माग गरिएको निवेदन दरपीठ। अखण्ड भारतबारे ओलीको प्रश्न, नक्सा सच्याउ भन्न नसक्ने भए प्रधानमन्त्री किन भारत भ्रमणमा जाने? दरबार हत्याकाण्ड र गौर हत्याकाण्डको अनुसन्धान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। टिकटक अनि युट्युबका कन्टेन्ट क्रिएटरको आम्दानीमा 5% कर। नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै नेकपा यसद्वारा प्रदर्शन। मुगलिनमा बस दुर्घटना हुँदा 32 जना घाइते, राजमार्ग एकतर्फी सञ्चालन। सन्दीपको पक्षमा माइती घरमा प्रदर्शन, मुद्दा चाँडो किनारा लगाउन माग। प्रधानमन्त्रीलाई सीके राउतको सुझाव, भारतसँग सप्तरीवासीको हित हुने गरी सम्झौता गर्नुहोस्। कोशीको आम हडताल फिर्ता, आगजनी तोडफोड नगर्ने सहमतिपछि 26 जनालाई छाडिँदै काङ्ग्रेस नेत्री तथा पूर्व मन्त्री मीना पाण्डेको निधन। भारतको नक्सामा नेपालका ऐतिहासिक स्थान समावेश गर्नु आपत्तिजनक हो, गोकुल बास्कोटाको भनाई। रुसको राजधानीमा ड्रोन आक्रमण, विभिन्न भवनमा क्षति लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रवि र युवराज सफल विवादको प्रसङ्ग। नेपाल समाजवादी मोर्चाका संयोजक युवराज पौडेल सफलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका नागरिकता पुनःप्राप्ति गरेको विषयमा छानबिन हुनुपर्ने भन्दै गृह मन्त्रालयमा निवेदन दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई निवेदनमा उनले रविले पुनः प्राप्ति गरेको नागरिकता खारेजको माग गरेका छन्। सर्वोच्च अदालतले नागरिकता विवादमा रवि लामिछानेको विरुद्ध फैसला सुनाएपछि उनको सांसद पद गएको थियो र त्यसपछि रविले जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर नागरिकता लिएका थिए। सफलले नागरिकता पुनः प्राप्त गरेको र सो प्रक्रियामाथि नै प्रश्न उठाएका छन्। लामिछानेले अमेरिकी दूतावासबाट नागरिकता त्याग गरेको निस्सा नबुझाएको र आवश्यक प्रक्रिया पुरा नै नगरी नागरिकताको अथक प्रतिलिपि लिएको दावी गरेका छन्। उनले रविलाई नागरिकता लिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय र सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यलाई पनि कारबाही गर्न माग गरेका छन्। त्यस्तै राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा माफी दिएका टिकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। टिकापुर घटनामा ज्यान गुमाएका सुरक्षाकर्मी केशव बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपतिले चौधरीलाई दिएको आम माफी विरुद्ध रिट निवेदन दर्ता गराएकी हुन्। उनले उक्त निर्णय असंवैधानिक रहेको भन्दै रिट दर्ता गराएकी छन्। दर्ता भएको रिट बुधबार पेशीमा तोकिएको छ। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीलाई आम माफी दिएसँगै रेशम सोमबार रिहा भइसकेका छन्। यसअघि जिल्ला उच्च अदालतले रेशमलाई आजीवन जेल सजायको फैसला गरेको थियो। साथै सर्वोच्चले पनि उक्त फैसला सदर गरेको थियो, तर सरकारले पनि रेशमलाई उन्मुक्ति दिएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, नाबालिगमाथि जबरजस्ती करણીको आरोपमा पक्राउपछि हिरासतबाट छुटेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दा लम्बिएको छ। काठमाडौँ जिल्ला अदालतले मङ्गलबार पनि फैसला दिन नसकेसँगै मुद्दा लम्बिन पुगेको हो। न्यायाधीश शङ्कर बहादुर राईको इजलासमा परेको उक्त मुद्दामा पीडितका पक्षमा कानुन व्यवसायीले अन्तरिम क्षतिपूर्तिको निवेदन सम्बोधन नभएको भनेपछि मुद्दा लम्बिएको छ। मुद्दा लम्बिएसँगै सन्दीप क्रिकेट खेल्न तत्काल दक्षिण अफ्रिका जान वञ्चित भएका छन्। आफू दक्षिण अफ्रिका जान नपाउने भएपछि उनले टिमलाई शुभकामना दिएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै पूर्व कप्तान लामिछानेले टिमलाई शुभकामना दिएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले 13 जेठमा सरसफाई कार्यक्रम सञ्चालन गर्यो। जनप्रतिनिधि निर्वाचित भएर आएको एक वर्ष पुरा भएको दिन पारेर महानगरले सरसफाई कार्यक्रम सञ्चालन गरेको जनाएको छ। सरसफाई कार्यक्रम सञ्चालन गर्नका लागि महानगरले प्रत्येक वडालाई 1-1 लाख रुपियाँ बाँड्ने निर्णय गरेको थियो। सोही बजेट मार्फत सरसफाई कार्यक्रम सञ्चालन गरिएको महानगरको भनाइरहेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले 9 जेठमा सबै वडा सचिवहरूलाई पत्र लेख्दै 13 जेठमा सरकारलाई कार्यक्रम सञ्चालन गर्न 1-1 लाख रुपियाँका दरले 32 लाख रुपियाँ विनियोजन भएको सूचना पठाएका थिए। उक्त रकमबाट सिटी नखका लागि चाहिने सामग्रीहरू पनि किन्न सक्ने अख्तियारी सूचनामा उल्लेख गरिएको थियो। महानगरका अनुसार सहरका विभिन्न सार्वजनिक ठाउँमा गरिएका विशेष सरसफाइबाट 68 गाडी फोहोर सङ्कलन गरिएको थियो। महानगरले 31 गाडी र निजी क्षेत्रले 36 गाडी फोहोर सङ्कलन गरेर करिब 118 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको वातावरण व्यवस्थापन विभागले जनाएको छ। त्यस्तै त महोत्तरीको बजारस्थित एनएमबी ब्याङ्कको शाखामा दिनदहाडै लुटपाट गरिएको छ। मङ्गलबार मध्याह्न 12:30 बजे चारजना अज्ञात व्यक्तिहरू आई हातमा बोकेको पिस्तोल देखाएर लुटपाट गरेका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार करिब 35 लाख रुपियाँ लुटपाट भएको छ। लुटेराहरू मास्क लगाएर ब्याङ्कमा प्रवेश गरेका थिए। लुटेराहरू ब्याङ्क लुटेपछि मोटरसाइकल चढेर भागेका थिए। अहिले प्रहरीले लुटेराहरूको खोजी गरिरहेको छ। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताउनु भएको छ। मङ्गलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले ठूला हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड, गौर हत्याकाण्ड लगायतका हत्याकाण्डहरूको अनुसन्धान गरी निचोडमा पुग्ने बताउनुभयो। प्रधानमन्त्रीले 2046 सालको जनआन्दोलनपछिका सबै उच्चपदस्थ अधिकारीहरूका सम्पत्ति विवरणहरूको बारेमा खोजी गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचारका काण्ड र ठूला हत्याकाण्डका बारेमा अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र यसबारेका शङ्काहरूको छिनोफाना गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै त नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन माओवादीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दै परेको रिट निवेदनलाई सर्वोच्च अदालत प्रशासनले दरपीठ गरेको छ। गत शुक्रबार प्रधानमन्त्री प्रचण्ड र डाक्टर भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दै लेनिन विष्ट समेतले दिएको रिट निवेदनलाई मङ्गलबार रजिस्ट्रार नारायण प्रसाद पन्थीको आदेशमा दरपीठ गरिएको हो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा राख्नु उचित नभएको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भारतको नयाँ नयाँ संसद भवनमा राखिएको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्ने कुरा सुनिएको उल्लेख गर्दै त्यो सत्य भए उचित नहुने बताए। भारत जस्तो एउटा पुरानो सुदृढ र नमुना लोकतन्त्र भनिएको देशले यस्तो व्यवहार गर्न नमिल्ने ओलीले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणको क्रममा नक्सा संसद भवनबाट हटाउने कुरा भारत सरकारसँग गर्नुपर्ने उनको भनाइरहेको छ। भारतसँग गल्ती सच्याउने बारे कुरा नगर्ने हो भने प्रधानमन्त्रीले भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने ओलीले बताएका छन्। त्यस्तै त अर्को प्रसङ्ग, सामाजिक सञ्जालमा कन्टेन्ट राखेर आम्दानी गर्नेहरूलाई सरकारले करको दायरामा ल्याएको छ। सरकारले बजेट मार्फत आयकर ऐनमा संशोधन गर्दै नेपालमा दर्ता व्यवसाय नभएको तर व्यक्तिगत रूपमा विदेशमा सेवा दिए बापत भएको आम्दानीमा 5% कर लाग्ने भएको हो। गत वर्षदेखि सरकारले यस्ता सेवाबाट हुने आम्दानीलाई करको दायरामा ल्याएको थियो। यसपटक सरकारले सबैलाई करको दायरामा ल्याएको हो। पहिला युट्युब मार्फत कन्टेन्ट क्रिएट गर्नेहरूको आम्दानीमा 1% कर लाग्ने गरेको थियो। अब कर 5% पुगेको छ। यसमा टिकटक, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू परेका छन्। त्यस्तै पूर्व प्रहरी कर्मचारी सङ्गठन सुनसरीले इनरुवामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको छ। जन्मकैद सजाय भोगिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर सरकारले आम माफी दिएको भन्दै इनरुवा बस चोकमा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। प्रहरी उच्च अधिकारी सहितको हत्यामा जन्मकैद भोगिरहेका व्यक्तिलाई माफी दिनुले पनि प्रहरी कर्मचारी र परिवारको मान सम्मानमा चोट पुगेको पूर्व प्रहरी कर्मचारी पहल बहादुर कटवालले बताएका छन्। पुतला दहन कार्यक्रममा प्रदर्शनकारीले नेपाल सरकारको सिफारिसमा रेशम चौधरीलाई राष्ट्रपतिले आम माफी दिनु मुलुकको कानुनी राज्यप्रतिको उपहास भएको बताएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, नक्कली भुटानी शरणार्थी प्रकरणका सबै अपराधीहरूलाई कडा कारबाही गर्नुपर्ने भन्दै नेकपा एकीकृत समाजवादीले काठमाडौँमा प्रदर्शन गरेको छ। शरणार्थी प्रकरणमा संलग्न सबैलाई कानुनी दायरामा ल्याई कडा कारबाही गर्नुपर्ने माग राख्दै नेकपा यस निकट नेपाल बुद्धिजीवीहरू परिषद समाजवादीले मङ्गलबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनकारीले भ्रष्टाचारको पुरानो फाइलहरू खोलेर पूर्ण छानबिन गरी कानुनी कारबाही गर्नुपर्ने माग समेत राखेका छन्। नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले शरणार्थी प्रकरणमा कोही दोषी नउम्कने र कोही निर्दोष नफस्ने गरी अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएका छन्। उनले शरणार्थी प्रकरणको अनुसन्धान गरेर सरकारले राम्रो काम गरेको भन्दै अन्य भ्रष्टाचारका मुद्दाहरू पनि छानबिन गर्नुपर्नेमा जोड दिएको छ। त्यस्तै पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 5 मुगलिनमा बस दुर्घटना हुँदा 32 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको ग 1 ख 7701 नम्बरको बस आज दिउँसो 4 बजे मुगलिनमा दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक विशाल तामाङका अनुसार बसमा सवार रहेका 32 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको छ। सामान्य घाइतेको मुगलिन हाइवे अस्पतालमा उपचार भइरहेको छ भने अन्य घाइतेलाई थप उपचारका लागि भरतपुर अस्पताल पठाइएको छ। तीव्र गतिमा रहेको बस अर्को सवारीलाई उछिन्ने क्रममा भित्तामा ठोक्किएर पल्टिएको प्रहरी निरीक्षक तामाङले बताएका छन्। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अहिले राजमार्ग एकतर्फी मात्र सञ्चालन भएको छ। त्यस्तै त नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले भारतको नयाँ संसद भवनमा राखिएको र सांस्कृतिक भनेर प्रचार गरिएको नक्सामा नेपालकै ऐतिहासिक स्थान समावेश गर्नु आपत्तिजनक भएको बताएका छन्। मङ्गलबार साँझ सामाजिक सञ्जालमा लेख्दै उनले प्रधानमन्त्रीको भारत भ्रमणमा यो स्वीकार्न सक्दैन भन्नु पर्ने बताएका छन्। उनले लेखेका छन्, भारतको नयाँ संसद भवनमा राखिएको र सांस्कृतिक भनेर प्रचार गरिएको नक्सामा नेपालका ऐतिहासिक स्थान समावेश गर्नु आपत्तिजनक कुरा हो। त्यस्तै यता अर्को प्रसङ्ग कोशी प्रदेश नामाकरणको विषयलाई लिएर भइरहेको आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई छाड्ने सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङमा दिउँसो भएको वार्तामा आगजनी र तोडफोड र बन्दको कार्यक्रम नगर्ने सहमति भएको भएपछि उनीहरू रिहा भएका हुन्। नामाकरणपछि जारी पहिचान पक्षधरको आन्दोलनको विषयलाई लिएर मोरङका सुरक्षा निकाय प्रमुखहरू, आन्दोलनरत पक्षका प्रतिनिधिहरू लगायतको उपस्थितिमा सहमति गरिएको मोरङका सीओ वीरेन्द्र कुमार यादवले हामीलाई जानकारी गराएका छन्। पक्राउ परेका 26 जनालाई बिना शर्त रिहाईको माग गर्दै पहिचानवादीले आम हडतालका कार्यक्रमहरू सार्वजनिक गरेका थिए। वार्तापछि आम हडताल फिर्ता लिने सहमति भएको छ। त्यस्तै क्रिकेटर सन्दीप लामिछाने न्यायका लागि युवाहरूले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मञ्जलामा मङ्गलबार भेला भएका युवाहरूले सन्दीपलाई चाँडो न्याय दिन माग गरेका छन्। अदालतमा विचाराधीन मुद्दाको किनारा चाँडो लगाउनुपर्ने उनीहरूको माग रहेको छ। लगातार पेशी सारिएपछि युवाहरू सडकमा उत्रिएका हुन्। यसैबीच सन्दीप विरुद्धको मुद्दाको फैसला मङ्गलबार पनि हुन सकेन। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शङ्कर बहादुर राईको इजलासले पीडितले दायर गरेको अन्तरिम क्षतिपूर्ति सम्बन्धी निवेदनको टुङ्गो लागे पछि मात्र फैसला सुनवाई हुने बताइएको छ। त्यस्तै त नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व मन्त्री मिना पाण्डेको 72 वर्षको उमेरमा आज निधन भएको छ। सर्लाही जिल्ला क्षेत्र नम्बर 2बाट दुई पटक प्रत्यक्ष सांसद निर्वाचित भएकी पाण्डे पछिल्लो प्रतिनिधि सभा समानुपातिक सांसद थिइन्। पाण्डेको आजै पशुपति आर्यघाटमा दाह संस्कारको तयारी भइरहेको उनका दाजु तथा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र खड्काले जानकारी दिएका छन्। रामेछापको साबिक बेथान गाविसमा जन्मिएकी उनले सर्लाहीबाट राजनीति गरेकी थिइन्। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको क्रममा सप्तरीवासीको हित हुने गरी सम्झौता गर्न आग्रह गरेका छन्। भोलिबाट भ्रमणमा जान लागेका प्रधानमन्त्रीलाई भारत भ्रमणसँगै भारत सरकारसँग सप्तरीमा रासायनिक मलखाद उद्योग, दुग्ध तथा कृषिजन्य उद्योग विज्ञान केन्द्र तथा प्लानेटोरियम, कोशी नहर सडक खण्ड निर्माण, भारदहस्थित कोशी कोलोनीमा उद्योग सञ्चालन सम्बन्धी पहल गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीज्यूले भारत भ्रमणको क्रममा सप्तरीवासीको हितको लागि यसलाई स्वीकार गर्दै सम्झौता गर्नुहुन्छ भनेर आशा गर्दै उहाँलाई सफल भ्रमणको शुभकामना दिन चाहन्छु, उनले भनेका छन्। त्यस्तै त रुसको राजधानी मस्कोमा मङ्गलबार बिहान गरिएको ड्रोन आक्रमणमा विभिन्न भवनहरूमा क्षति पुगेको छ। उक्त आक्रमण युक्रेनले गराएको आरोप रुसको रक्षा मन्त्रालयले लगाएको छ। कुल 8वटा ड्रोनबाट आक्रमण गरिएको र तीमध्ये 5वटालाई खसाइएको मन्त्रालयले विज्ञप्ति जारी गरेर जनाएको छ। 3वटा ड्रोनलाई विद्युतीय युद्ध उपकरणले दबाएपछि नियन्त्रण बाहिर गई लक्षित निशानाबाट भड्किएको बयानमा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोमा लाइक गर्न र कमेन्ट गर्न नछुटाउनुहोला। नमस्कार।